निर्माण भनेर कल्पना गर्नुहोस्, आविष्कार भनेर कल्पना गर्नुहोस्, चेतना भनेर कल्पना गर्नुहोस्, जागरण भनेर कल्पना गर्नुहोस्, केही न केही सकारात्मक परिवर्तन भनेर कल्पना गर्नुहोस्। यस सङ्गठनका विभिन्न तहमा रहेर काम गर्नुहुने इनसाइड you, सत्यता तपाईँको भित्र छ, बाहिर नखोज भनेर चाहिँ भन्नुभएको कुराहरू हामीले महसुस गरौँ भगवान बुद्ध। र साँचो कुराको पक्षमा आफूलाई उभ्याउनुपर्छ। हो हल्लाको पक्षमा, हो हल्लाको लहरको तपाईँको चाहिँ बाजीको पक्षमा। अब धेरै मान्छेले भरे भन्ने होला, हेर हर्क साम्पाङ चितवन गएको यति मान्छे आएको रहेछ भने भन्ला, होइन? Truth is always alone but in the beginning, होइन? सुरुवातमा सत्य सधैँ एक्लो हुन्छ। हर्क साम्पाङको जीवनलाई तपाईँले राम्रोसँग होइन अध्ययन गर्दै आउनुहुन्छ भने हिजो म एक्लै फाइट परेर निस्केको मान्छे, फाइट पऱ्यो भन्दाखेरि भौतिक आक्रमण हातखुट्टा चलाएको होइन, ढुङ्गा हानेको होइन, तर यस्तो विचार, यथास्थितिवादी विचार, यस्तो तपाईँको चाहिँ विकृति राजनीति गरेको त मान्छेले के को लागि गर्दो रहेछ भन्दै लगानी लगाएर पैसा कमाउनुलाई गर्दो रहेछ। ती कुराहरूमा मेरो घोर असहमति है। सबै दल हेरे त्यस्तै टिकट वितरणबाट सुरु हुँदो रहेछ भ्रष्टाचार। टिकट वितरण गर्दाखेरि एउटा वडा अध्यक्षको टिकट लिँदाखेरि पनि तपाईँको चाहिँ विभिन्न खालको यस्तो गर्नुपर्ने, के के गर्नुपर्ने देखि लिएर तपाईँको चाहिँ एक खालको लगानी रहेछ के राजनीति पोलिटिक्सलाई। हर्क साम्पाङले चाहिँ आत्मसाक्षी राखेर म भन्छु, मैले यसलाई बिजनेसको रूपमा लिएको छैन है। म यहाँ आएको यो देशमा यो तपाईँको चाहिँ एउटा व्यक्ति त्यत्रो सङ्घर्ष गरेर ठुल्ठुला दलहरूसँग लड्दै लड्दै भिड्दै भिड्दै अनेक परीको यातना र अपमान सहँदै होइन यहाँसम्म म कसरी आइपुगेँ, किन आइपुगेँ भन्ने कुरा के हो त भन्दाखेरि चेन्ज ल्याउनकै लागि मैले भनेको कुरा थियो। एक दिन म नेता र राजनीति दुइटैको परिभाषा परिवर्तन गर्छु भनेर भनेको थिएँ होइन। कतिले अझै पनि त्यो कुरा बुझेको छैन, तर बिस्तारै बुझ्दै जानेछ। अब यो देशमा काम गर्नु चाहिँ राजनीति हो भन्ने कुराको मानक हामी स्थापित गर्छौँ है। यो देशमा यदि राजनीति गर्न कसैले चाहन्छ भने भत्केको देश बनाउनका लागि उसले ढुङ्गा बोक्नै पर्छ है। भोकमरीलाई टार्नका लागि उसले माटोमा गएर जोतिनै पर्छ, त्यहाँबाट उसले उत्पादन गर्नै नै पर्छ है। यो देशलाई पनि तपाईँको अरू देशको तुलनामा प्रतिस्पर्धाको तपाईँको मुकाममा पुर्याउनका लागि उसले आविष्कार गराउनै पर्छ, गर्नै पर्छ। त्यसो गर्ने मान्छेलाई मात्रै नेता भन्नुपर्छ भन्ने मानक अब बिस्तारै बिस्तारै यो देशमा स्थापित हुँदैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै थुप्रै कुराहरू छन्, धेरै कुरा राख्न म चाहन्न है। हिजो भर्खरै मात्रै एउटा हृदय विदारक भिडियो चाहिँ के अरे म सामाजिक सञ्जालमा हेरिरहन्छु। किन सामाजिक सञ्जाल धेरै हेरेको भन्दाखेरि।